यो संसारमा है आज पापको कारणले गर्दा आज हामी एउटा पापी थियौँ है, र प्रभुले आज हामीलाई प्रभुको समयमा प्रभुले आज हामीलाई आज उहाँको अनुग्रहमा हामीलाई बचाउनु भएको कारणले गर्दा है आज हामी यसरी आज प्रभुको घरमा उहाँलाई आज वर्सिप गर्नु हामी आएको छौँ। अनि यो पदले आज हामीले जो पढ्यौँ, यो पदले के भन्छ भने आज हामी जहाँ भए तापनि है आज यानि कि आज हाम्रो जहाँ आज हामी बाहिर भए, यानि हाम्रो जहाँ आज हामी सुख जाउँ, हामी प्रभुको आज हामीले उहाँलाई आज हामीले धन्यवाद चढाउनु पर्ने, उहाँलाई हरेक कुरामा आज हामीले धन्यवाद चढाउनु पर्ने आज यसरी वचनले भन्दछ है। अनि परमेश्वरले अनि आज हामी यो संसारमा आज के अरे आज यो संसारमा आज पाप जब पाप आयो तब यो पाप आज मान्छेबाट सर्दै सर्दै आयो है। जस्तै कि आज शैतानले आज मान्छेको आज हृदयमा जो विष लगाइदियो, पाप लगाइदियो है, त्यो एउटा आज एउटा पोइजन जस्तो थियो, एउटा बिमार जस्तो थियो, क्यान्सर जस्तो थियो, त्यो आज त्यसरी सर्दै सर्दै आयो है। जस्तै कि आज आफ्नो आमाले जब त्यो आज आफ्नो गर्भ के अरे नानीलाई आज जन्म दिन्छ, जस्तै कि त्यो आमाकोमा आज एउटा क्यान्सरको बिमार हुन्छ, त्यसरी नै आज त्यो क्यान्सरको बिमार पनि आज नानीमा सर्दै आउँछ। त्यस्तै कारणले गर्दा आज त्यसरी आज हाम्रो जीवनमा पनि यो पाप चाहिँ है आज सर्दै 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 आयो। अनि यो पाप यति डरलाग्दो थियो है, जो पापले यो पापले गर्दा आज हामी मर्नु पर्थ्यो है। आज गलतीको किताबमा भन्छ है, रोमी 6:23 भन्छ, आज मृत्युको जाला पापको जाला चाहिँ आज मृत्यु हो भनिकन है। त्यसरी आज हामी मर्नु पर्ने थियो। अनि हाम्रो पाप चाहिँ एकदमै डरलाग्दो थियो है। अनि आज पाप आज अनि आज यो पाप आज सर्दै आयो है त्यसरी। अनि आउनुहोस् मार्कुसको किताबमा आउनुहोस् त, मर्कुस 7 अध्यायमा 7 अध्यायको 21 पदलाई पढिदिनुहोस्,
किनभने भित्रबाट नै अर्थात् मानिसको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि र निन्दा, घमण्ड, मूर्खता निस्कँदछ।
23लाई पनि पढिदिनुहोस्।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
हजुर, आज यो कुराहरू, यो पाप चाहिँ आज हाम्रो हृदयमा थियो। अनि यो पापहरू आज यो आज खराब गर्नको लागि है, आज यो पाप गर्नुको लागि आज हामीले कहीँबाट पनि आज हामीले सिक्नु पर्ने थिएन, त्यो आफैबाट आज हाम्रो भित्रबाट है आज अटोमेटिक आउँथ्यो, त्यो आफैलेबाट आज हाम्रो हृदयमा पाप आउँथ्यो है। अन्त त्यसरी आज हाम्रो पाप थियो। उत्पत्तिको किताबमा पनि पढिदिनुहोस् 6 अध्यायको 5मा।
तब परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयको विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो।
हजुर, आज संसारमा एक्चुअली मान्छेलाई आज परमेश्वरले उहाँको महिमाको निम्ति आज बनाउनु भएको थियो है। उहाँले आफैले आज आफ्नो सास दिइकन आफ्नो के अरे आफ्नै आज रूपमा उहाँले आज मान्छेलाई खडा गर्नुभएको थियो। तर मान्छेको आज जब मान्छेको हृदयमा आज पाप पस्यो, जब मान्छेले पाप गर्यो है, आज पाप एकदमै बढ्यो है। अनि त्यो पापको अनि जाला चाहिँ थियो मृत्यु थियो है। अनि त्यसरी आज मान्छे चाहिँ आज पापले गर्दा आज मर्नुपर्ने थियो। तर है आज हाम्रो परमेश्वर है, हाम्रो प्रभु यीशु मसीह यस दुष्ट संसारमा है ओर्लेर आउनुभयो स्वर्गीयबाट है। अन्त हामीलाई आज हाम्रो अधर्मलाई आज छुटकारा दिनका निम्ति है त्यसरी आउनुभयो। यो रोमी 3 अध्यायमा आउनुहोस्, रोमीको किताब 3 अध्यायको 16लाई पढिदिनुहोस्।
16।
हजुर,
तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्।
होइन, रोमी 3
अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्।
होइन, माफ गर्नुहोस्,
तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्
हजुर 17लाई पनि पढिदिनुहोस्।
अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्।
हजुर, आज है तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्। है आज हामीले गरेको पापको कारणले गर्दा आज हाम्रो बाटो चाहिँ कहाँ थियो? आज विनाशमा थियो। आज हामी एउटा अन्धकारमा हिँडिरहेको थियौँ है, जो त्यो अन्धकारमा आज त्यसले हामीलाई कहाँ लान्थ्यो भने आज विनाशमा है। अनि तिनीहरूको बाटोमा तिनीहरूको आँखाको सामु परमेश्वरको डर छैन है। आज हाम्रो परमेश्वरको डर थिएन है। आज हामीले परमेश्वरको आज हाम्रो अगाडि यो प्रभुको बारेमा आज हामीले हाम्रो अगाडि है आज त्यसको बारेमा हामीले सुन्दा पनि हामीले इन्कार गर्थ्यौँ है। अन्त हामीले आज सुन्नु मान्थेनौँ, हामीलाई चाहन्थेन। आज हामीले जुन आज पहिला हामीले गरेको आज ती जो हामीले गरेको त्यो मूर्ति पूजालाई नै हामीले त्यसले विश्वास गर्थ्यौँ है, जो त्यसले आज हामीलाई आज विनाशमा पुर्याउँथ्यो, जो त्यसले आज हामीलाई आज है त्यो कहिले ननिप्ने त्यो आगोको भट्टीमा हामी त्यसमा आज तर्पिनु पर्थ्यो है। तर आज हाम्रो प्रभुले है तपाईँ हामीलाई आज बाटो खोलिदिनु भयो। अनि यहाँ के अरे पहिलाको समयमा यहाँ हेर्नुहोस्, अनि त्यसरी आज प्रभुले अनि पहिलाको समयमा आज के अरे पुरानो नियममा जब यहाँ एक्सोडसमा आइदिनुहोस् त, प्रस्थानको किताब 13 अध्याय, 13 अध्यायमा 13 अध्यायको प्रस्थान 13 अध्यायको 12 पदलाई पढिदिनुहोस् अनि 13लाई पनि।
तब तिमीले गर्भको हरेक पहिलो फल र तिम्रा पशुहरूको हरेक पहिलो जन्मेकोलाई परमप्रभुका निम्ति छुट्याउनु। नरहरू परमप्रभुका हुन्। अनि गधाको हरेक पहिलो जन्मेकोलाई तिमीले पाठो दिएर छुटाउनु। अनि यदि तिमीले त्यसलाई छुटाउन चाहँदैनौ भने तिमीले त्यसको गर्दन भाँचिदिनु। तर तिम्रा सन्तानको बीचमा मानिसको हरेक जेठो छोरालाई चाहिँ तिमीले छुटाउनु।
हजुर, आज यहाँ चाहिँ आज है यो आज परमेश्वरले जब व्यवस्था दिनुभयो इजरायलीहरूलाई, तब व्यवस्था उनीहरूले आज कति आज उनीहरूलाई नयाँ नयाँ व्यवस्था दिए तापनि आज उनीहरूले पुरा गरेनन्। अनि उनीहरूको पापको कारणले गर्दा, उनीहरूको अपराधको कारणले गर्दा हे आज उनीहरूबाट जो जन्मेको आज जेठोलाई चाहिँ आज छुटाउनु पर्थ्यो। अनि छुटाउन चाहेन भने आज है आज घाँटी निमट्नु पर्ने थियो। सोही प्रकारले आज हामी पनि यी गधा जस्तो थियौँ। हाम्रो जीवन आज हामी मर्नु पर्ने थियो। हामी कहाँ जाँदैछौँ हामीलाई पत्तो थिएन है। आज एउटा हाम्रो बन्धनमा थियौँ अनि है आज यसरी आज हामी मर्ने थियौँ। तर प्रभुले आज हाम्रो निम्ति उहाँले आज हाम्रो साटोमा आउनुभयो। उहाँ एउटा थुमाको साटोमा आउनुभयो है। अनि उहाँले आफूलाई हाम्रो निम्ति, हाम्रो अधर्मको निम्ति उहाँले हामीलाई दिनुभयो। आउनुहोस् त रोमी यसकै 4 अध्यायमा 4:25लाई पढिदिनुहोस् त।
जुन प्रभु येशू हाम्रा अपराधहरूका निम्ति सुम्पनुभयो र हाम्रा धार्मिकताका निम्ति बौराइनुभयो।
हजुर हजुर, उहाँ आज हाम्रो अपराधको लागि है, उहाँ हाम्रा अधर्मका निम्ति है उहाँ आफूलाई दिइहाल्नुभयो है। हाम्रो यो अपराध र आज हाम्रो यो पापको आज यसको यो अपराधको निम्ति चाहिँ आज हामीले भोग्नु पर्थ्यो। तर प्रभुले आज हाम्रो निम्ति हाम्रो साटोमा आउनुभयो र उहाँ आफूलाई नै आज है यसरी आज है अपराधको निम्ति उहाँ आज सुम्पिदिनु भयो है। त्यसरी आज हामीलाई हाम्रो निम्ति प्रभुले आज आफूलाई है त्यति पीडा सहिदिनु भयो। आज हामीले ती पीडाहरू सहनुपर्ने थियो। यहाँ पढिदिनुहोस् फेरि यूहन्ना 1:21लाई पढिदिनुहोस् त। Book of John 1:21।
भोलिपल्ट यूहन्नाले येशूलाई आफूकहाँ आइरहेको देखे र भने, हेर, परमेश्वरका थुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
हजुर, उहाँ आज एउटा हाम्रो निम्ति है, उहाँ एउटा आज हाम्रो निम्ति है उहाँ ल्याम्प बन्नुभयो, उहाँ एउटा थुमा हुनुभयो है। यहाँ 21 पदमा होइन, 29मा, सरी 29मा छ, फेरि पढिदिनुहोस् न 29मा।
भोलि 29 पद।
भोलिपल्ट यूहन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने, हेर, परमप्रभुको थुमालाई जसले संसारको पाप उठाई लैजानुहुन्छ।
हजुर, आज परमेश्वर हामी अघि हामीले पढ्यौँ नि त्यो प्रस्थान 13 अध्यायको है 12-13 पढ्यो। आज हामी एउटा गधा, त्यो अनुसार आज हामी एउटा गधा थियौँ है। अनि ती आज हामी गधाको निम्ति अनि आज परमेश्वर आज प्रभु यीशु मसीह आज उहाँ एउटा थुमाको रूपमा आउनुभयो है। अनि उहाँले आज हाम्रो पाप बोक्नको निम्ति उहाँ यस संसारमा आउनुभयो र उहाँले आज है आज हाम्रो पाप उहाँले बोक्नुभयो साँच्चै नै। अनि उहाँ आज है उहाँले आज हाम्रो निम्ति प्रायश्चित हुनुभयो हैन। यति ठुलो कुरा है। अन्त यति आज हामीलाई त्यसरी आज प्रभुले परमेश्वरले है हाम्रो प्रभु यीशु मसीहले आज हामीलाई है प्रेम गर्नुभयो। अन्त आज हाम्रो पापको कारणले गर्दा आज हामी मर्नुपर्ने थियो है, विनाशमा जानुपर्ने थियो है। आज हामीले त्यो आज भयानक आगोको त्यो भट्टीमा कहिले ननिप्ने आगोको भट्टीमा जालोमा जानुपर्ने थियो। तर हामी जस्तो आज व्यक्तिलाई है मान्छेमा आज यो संसारमा है कति धेरै आज बुद्धिमान बुद्धिमान मान्छेहरू छ, तर ती बुद्धिमान मान्छेहरूलाई चुन्नु भएन। हामी जस्तो आज के अरे एउटा कमजोर व्यक्तिलाई चुन्नुभयो है। अनि हामी जस्तो एउटा कुनै आज यो संसारमा हामी एउटा गन्तीमा पनि आउँदैन, तर है हामी जस्तो द्वारा परमेश्वरले आज के अरे आज यसरी उहाँले आज महिमा लिनु चाहनुभयो अनि महिमा लिनु चाहनुहुन्छ है। त्यसरी आज हामीलाई रोज्नुभयो है। आज संसारमा है आज कति मानिसहरू आज उनीहरू पाप काटाउनको लागि धेरै उनीहरूले दुःखहरू गर्छ, उनीहरूले धेरै बलिहरू गर्छ है, उनीहरूले धेरै उपहारहरू चढाउँछ, उनीहरूले धेरै आज के अरे आज हाम्रो भुटानतिर भने आज धेरै उनीहरूले एउटा सोसल आज कामहरू गर्छ है, आज एउटा फाउन्डेसनहरू खोल्छ, उनीहरूले धर्म गर्छ उनीहरूले पाप कटाउनको लागि। तर है आज त्यस्तोहरूले हुँदैन। तर आज हामीले आज जो है आज के अरे आज हामीले साँचो परमेश्वरलाई पाएको छौँ है। आज हामीले उहाँलाई खोज्यौँ, उहाँलाई हामीले आज है आज हामीले कहिले पनि खोज्यौँ है, तर उहाँ आफैले नै आज हामीलाई है खोज्नुभयो है। वचनले भन्छ हामीले जगतको उत्पत्तिभन्दा अगाडि नै रोज्नुभयो अरे। अनि वचनले फेरि पनि भन्छ है उहाँले हामीलाई यति प्रेम गर्नुभयो है, उहाँको हातकेलामा आज हामीलाई खोप्नु भएको छ है। यो आज कति उत्तम कुरा हाम्रो निम्ति है। यसरी आज हामीलाई प्रभुले यसरी प्रेम गर्नुभयो। अनि आउनुहोस् त आइजेएफ 53 को यशायाह 53 को 5लाई पढिदिनुहोस् त।
तर ऊ त हाम्रै पाप अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अपराधहरूका निम्ति चोटै चोट थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ।
हजुर, 7 पदलाई पनि पढिदिनुहोस् त।
ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट दियो, तर पनि उसले आफ्नो मुख खोलेन। एउटा भेडाको पाठो झैँ ऊ मारिनका निम्ति ल्याइयो, अनि जसरी भेडा आफ्ना ऊन कत्रनेहरूको सामु गुङ्गा रहन्छ, त्यसरी नै उसले पनि आफ्नो मुख खोलेन।
हजुर, आज है आज उहाँ आज हाम्रो निम्ति है उहाँ आज निर्दोष हुनुहुन्थ्यो, तर भए पनि आज उहाँ एउटा हाम्रो निम्ति आज यस आज है हाम्रा अधर्मका निम्ति है उहाँ घायल हुनुभयो है। उहाँ आफूलाई आज चोट पुर्याउनु भयो है। उहाँले आफूलाई आज है रगत बगाउनु भयो है। रगत पनि आज सबै आज आफ्नो शरीरबाट सब रगत बगेर पनि त्यसपछि पनि आज शरीरको त्यो पानी पनि बगाउनु भयो परमेश्वरले, आज हाम्रो प्रभु यीशु मसीहले है। आज हामीलाई यति प्रेम गर्नुभयो उहाँले, अनि हामीलाई निम्ति प्रेम देखाउनु भयो उहाँले। आज यो प्रेमलाई आज है आज उहाँले आज हामीलाई यो प्रेम हाम्रो निम्ति देखाएर छोड्नुभयो है। यसरी अनि हाम्रा अनि यहाँ भन्छ उहाँ एउटा आज है भेडा है, भेडा आज जसरी आज चुपचाप बस्छ है, उसलाई जता लडाइँ भए पनि ऊ कराउँदैन भेडाले है। आज बाख्रालाई हेरौँ भने त्यो बाख्रालाई चरायो भने त्यसले उफ्रेर कराएर अति एकदमै त्यसले आज हल्ला मचाउँछ। तर त्यो भेडा है, जब भेडालाई त्यसलाई लडाएर है त्यसको ऊन निकाल्दा, त्यसलाई नाङ्गो झार बनाउँदा पनि त्यो भेडा कराउनै कराउँदैन, चुपचाप बस्छ। आज त्यसरी नै आज हाम्रो परमेश्वर, हाम्रो प्रभु यीशु मसीह पनि आज त्यसरी आज भेडाको रूप बन्नुभयो। उहाँ एउटा थुमा बन्नुभयो है। उहाँ आज एउटा है आज निर्दोष हुनुहुँदा पनि है आज उहाँ दोषी ठडाइयो उहाँलाई हाम्रो पापको कारणले गर्दा। उहाँ चुपचाप बस्नुभयो है, उहाँले एक शब्द पनि भन्नु भएन है। त्यसरी आज हामीलाई प्रेम गर्नुभयो परमेश्वरले है। अनि वचनले भन्छ उहाँको प्रेम चाहिँ आज है त्योभन्दा अगाडि रोमी 5:8 पढिदिनुहोस्।
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
हजुर, आज हामी पापी हुँदा हुँदै आज है उहाँ आज चुपचाप रहनुभयो, उहाँले सहनुभयो, उहाँले आज गिल्ला सहनुभयो, उहाँले थुकाइ सहनुभयो है। आज उहाँ एउटा है आज गरिबीमा भएर जानुभयो है। उहाँले आज हाम्रो निम्ति यति आज दुःख सहनुभयो। किन? आज हाम्रो अधर्मको कारणले गर्दा। किनकि आज हामी मर्ने थियौँ हाम्रो पापको कारणले गर्दा। हाम्रो पाप आज केले पनि आज है आज हाम्रो पापबाट हामी छुटकारा हुने थिएनौँ है। किनकि हामीले जस्तालाई आज यति प्रेम गर्नुभयो परमेश्वरले, प्रभु यीशु मसीहले है यसरी हामीलाई प्रेम गर्नुभयो। जसरी आज आफ्नो है यहाँसम्म कि प्रेम गर्नुभयो अरे कि उहाँले आज सम्पूर्ण आफूलाई उहाँले हाम्रो निम्ति दिइहाल्नुभयो है। अनि है वचनले यहाँ यशायामा भन्छ 49:15लाई पढिदिनुहोस् त।
के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरामाथि नटिठाउली?
हजुर
यिनीहरूले बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सने छैन।
हजुर, आज है हामीले त्यस्तो हामीलाई प्रेम गर्नुभयो है। आज आफ्नो संसारको आमा बाउले पनि यस्ता प्रेम गर्नु सक्दैन है। आज हामीले संसारमा देख्छौँ कति आमा बाउहरूले, आमाले आज आफ्नो बालकलाई है एक महिना एक हप्ता नभए पनि आज नानीहरू छोडेर आज है छोडिराखिदिन्छ है। अनि यो इन्सिडेन्ट मैले मेरै आँखाको सामु पनि देखेको, त्यस्ताहरू हुन्छ। तर आज हाम्रो परमेश्वरले यी भन्दा पनि महान आज है आज हामीलाई प्रेम गर्नुभयो है। हामीले त्यस्तो आज उहाँलाई आज खराबी गरे तापनि, उहाँलाई आज हामीले उहाँको विरुद्ध हामीले आज है पाप गरे तापनि है उहाँले आज हामीलाई स्टिल आज हामीलाई प्रेम गरिरहनु भयो अनि स्टिल हामीलाई प्रेम गरिरहनुहुन्छ है। आज हामीले कति महानलाई पाएको छौँ है। त्यसको निम्ति आज हामीले आज धन्यवाद चढाउनुपर्छ। एक जग्गामा के भएछ भने आज थाइल्यान्डको जग्गामा, थाइल्यान्ड या फिलिपिन्सको जग्गामा मैले के महान प्रभुको दासले भनिरहेको मैले सुनेको है, उहाँले भन्नुहुँदै थियो। अनि फिलिपिन या के अरे थाइल्यान्डमा हो, त्यतातिर चाहिँ आज समुद्रमा चाहिँ अब एकदमै उनीहरूको एउटा मोतीको बिजनेस गर्छ है। ठुला ठुला त्यहाँ बिजनेसम्यानहरू हुन्छ फिलिपिन्समा। चाहिँ थाइल्यान्डभन्दा बिजनेसम्यानहरू त कति अझ फिलिपिन्समा हुन्छ, उनीहरू मोतीको है बिजनेस गरिरहेको हुन्छ। अनि के भएछ भने आज एउटा धनी मान्छे है एउटा मोतीको बिजनेस गर्ने मान्छेहरू छ। अनि उसको एउटा मात्रै छोरा थिएछ। अनि उनीहरूले चाहिँ आज त्यो मोतीहरू चाहिँ एकदमै समुद्रको गहिरा गहिरामा है, समुद्रको गहिरा कति हुन्छ त्यसको भित्र मुनि मुनि गएर त्यो डायमन्डलाई के अरे लिएर उनीहरूले आज एकदमै महँगो महँगो दाममा उनीहरूले बेच्ने गर्दथेछ। अनि एक दिन के भएछ भने त्यो छोरा गएछ, अनि त्यो छोरा त्यो समुद्र मुनि गएछ अनि डायमन्ड उसले पाएछ। तर अब के भयो कसो भयो, उसको अक्सिजनको पाइप चाहिँ यानि सक्यो कि क्या लिकेज भएको होला सायद है। अनि त्यो छोरा त त्यहाँ मुनि नै है आज त्यो छोरा मरेछ है। अनि त्यो छोराले मर्दाखेरि चाहिँ अनि मरेछ। अनि अब बाउलाई अब आउँदैन छोरा है। अनि बाउले अब खोज्यो। अनि जब बाउले त्यो समुद्रको मुनिपट्टि आज आफ्नो छोरालाई भेटाइछ, तब आफ्नो छोराले है त्यो मोती पाएछ अरे। त्यो मोती हातमा अटाएर राखेको रहेछ अरे है। अनि त्यो छोरालाई ल्यायो है, माथि ल्यायो। अनि अब छोराको कामहरू भयो। अनि त्यो मोती चाहिँ नि अनि उनीहरूको सोरुममा राखेछ अरे, एकदमै मजाले सजाएर है दोकानको अगाडि एकदमै राखेछ। अनि एक दिन के भएछ अरे भने है एउटा एकदमै धनी मान्छे है त्यहाँ, अनि एकदमै धनी मान्छे है अनि त्यो बिजनेस आज एकदमै धनी मान्छे त्यो दोकानमा आएछ अरे, सोरुममा। अनि त्यहाँको स्टाफलाई भनेछ अरे, यो मोतीको दाम कति हो भनेछ अरे। अनि भनेछ अरे त्यो स्टाफले है, यो मोतीलाई तपाईँले यसको मूल्य तिर्नु सक्नुहुँदैन भने अरे। अनि भन न भन कति हो यसको मूल्य भने अरे। होइन, तिर्नु सक्दैन तपाईँले भने अरे। अनि एकदमै रिस के अरे त्यो अब मालिक अब त्यो किन्ने मान्छे अब एकदमै धनी अरे है। अनि त्यो मान्छे एकदमै रिसाएछ अरे। अनि उसको अब त्यो दोकानको मालिकलाई खै मालिक खै कहाँ छ, मालिकलाई बोलाऊ, म मालिकसँग कुरा गर्छु भनेछ अरे। अनि फेरि मालिकलाई भेट्छ अरे। अनि भनेछ अरे, यसको मूल्य लगाऊ, म मूल्य जति भने पनि तिर्छु, अरबौँ अरबौँ म तिर्छु भनेछ अरे। अनि फेरि भनेछ अरे ती छोराको बाउले है, त्यो मालिकले है, आज तपाईँले तिर्नु सक्दैन यसको मूल्य भन्नुभएछ अरे। अनि भन्दा भन्दा है तपाईँले तिर्नु सक्नुहुन्न त भन्दा भन्दा त्यो मान्छेले पनि एकदमै जबरजस्ती गरेछ अरे किन्ने मान्छेले। अनि भनेछ अरे ती आज है ती आज बाउ चाहिँले भनेछ अरे, हुन्छ नि त यो मोती लानुहोस् है, तर तपाईँले त्यसको साटो मलाई मेरो छोरालाई फर्काइदिनुहोस् भनेछ अरे है। त्यहाँसम्म आफ्नो छोरालाई माया गरे। त्यो मान्छेले आज त्यत्रो मूल्य लाउँदा पनि त्यो मोतीलाई दिएन है। त्यो मोती एउटा आफ्नो छोराको प्रेम थियो, त्यो चिनो थियो। त्यसरी आज हामीलाई पनि परमेश्वरले, प्रभु यीशु मसीहले है, हाम्रो स्वर्गीय पिताले आफ्नो एकलौतो पुत्रलाई है हामीलाई दिनुभयो, हामीलाई प्रेम गर्नुको निम्ति है उहाँलाई दिनुभयो। र प्रभु यीशु मसीह पनि आज हाम्रो निम्ति आज है त्यसरी आज मर्नुभयो है, उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो है। आज त्यसरी आज हामीलाई है प्रभुले यति महान प्रेम गर्नुभयो है। अनि त्यसरी आज है आज हामीलाई प्रेम गर्नुभयो र हामीलाई आज छुटकारा दिनुभयो। अनि हामी एउटा है मृत्यु, अघि हामीले भजन पनि गाइरहेको थियौँ है, आज मृत्युपछि हामी कहाँ जाने होला भन्ने हामीले त्यो डर थियो है, त्यो डरबाट पनि हामीलाई छुटकारा दिनुभयो है। हामी एउटा हिब्रूको किताबमा भन्छ है, आज हामी मृत्युको आज बोन्डेजमा थियौँ भनेर है। पढिदिनुहोस् हिब्रूको किताब त्यो 2:15 पढिदिनुहोस्।
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
हजुर हजुर, के अरे त्यसरी आज हाम्रो प्रभु यीशु मसीह है आज पापमा आज हामीलाई है आज त्यसरी छुट्याउनु भयो। आज हामीलाई है आज हाम्रो जीवनमा हामीलाई डर थियो है, आज हामी कहाँ है आज मृत्युपछि कहाँ जाने हो भनेर, तर हामीलाई परमेश्वरले है प्रभु यीशु मसीहले हामीलाई छुटकारा दिनुभयो र हाम्रो निम्ति उहाँले मरिदिनु भयो र हामीलाई उहाँ एउटा आशा दिनुभयो कि है आज हामी है आज हामीले जब हामी प्रभुमा संसारमा हुन्थ्यौँ, जब हामीलाई प्रभु पाएको थिएनौँ, हामी त्यति बेला एकपल्ट जन्म कस्तो भन्छ नि, जन्म दुईपल्ट मरण भनेको, तर अब हामी एकपल्ट मात्रै मर्नुपर्छ। अनि मर्नु पनि यति सजिलो अरे कि है यो दैलोबाट नि हामी के अरे अर्को दैलो सरेको जस्तै, खोलेर सिप गरेको जस्तै, त्यति साह्रो सजिलो है। प्रभुले हामीलाई यति साह्रो उपकार दिनुभयो है। यो कति आज महान कुरा आज है परमेश्वरले आज हामीलाई हामी यति सजिलो है आज हामी तडपिनु पर्दैन है। जहाँ आज प्रभुले हामीलाई लानु चाहनुभयो, लानु चाहनुहुन्छ, जहाँ त्यहाँ शान्ति छ, जहाँ त्यहाँ रोदन छैन है, त्योभन्दा आज हाम्रो है ठुलो कुरा के होला है हाम्रो निम्ति है। अनि परमेश्वरले आज त्यसरी हामीलाई है बनाउनु भयो अनि हामीलाई एउटा है मृत्युपछि आशा दिनुभयो। पढिदिनुहोस् प्रभव व्यवस्था हितोपदेश 14:32।
दुष्ट चाहिँ त्यसकै दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मी जनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
हजुर हजुर, उहाँले आज हामीलाई धर्मी ठहराउनु भयो र अनि उहाँले आज हामी मृत्युपछि पनि आज उहाँले आशा दिनुभयो अनि हामी विश्वास गरेको छौँ हामी एक दिन अवश्य जान्छौँ है। अनि त्यसरी आज परमेश्वरले है आज हामीलाई प्रेम गर्नुभयो है। अनि प्रकाशको किताब 20:21 4 पनि पढिदिनुहोस् त।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ, अनि मृत्यु कहिल्यै हुनेछैन, न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
हजुर हजुर हजुर, हेर्नुहोस् आज हाम्रो पहिलाका है आज हाम्रो पीडा हाम्रो आँसुहरू प्रभुले पुछिदिनु भयो।
अनि यो आज सजिलो प्रकारले है आज उहाँले गर्नु भएन, उहाँ धेरै आज तडपिनु भयो है। आज हामीले यसरी भन्दा हामीले एउटा सजिलो प्रकारले भन्नु सक्छौँ, तर जब हामी आज गहिरो प्रकारले आज उहाँकोमा आज हामीले जब उहाँमा भएर हामीले तीहरू सम्झना गऱ्यौँ भने है आज यो कसैले गर्नु नसक्ने कुरा हो है। आज उहाँ आज हाम्रो प्रभु यीशु मसीहले उहाँले आज हामीलाई प्रेम गर्नुभयो र उहाँले गरेर देखाउनु भयो है। अनि हामीलाई है आज यी कुराहरूबाट छुटकारा गर्नुभयो, हाम्रो पाप अपराधबाट छुटकारा गर्नुभयो, हाम्रो पाप अपराधका निम्ति आफूलाई नै है दिइहाल्नुभयो हाम्रो निम्ति, हाम्रो प्रेमको निम्ति, हामीलाई माया गर्नुको लागि है उहाँले यति प्रेम गर्नुभयो ठुलो है। आज आफ्नो आमाले भन्दा बढी हामीलाई प्रेम गर्नुभयो है। यसरी आज कति उत्तम कुरा। अनि हामीलाई आज है मृत्युपछि पनि आज हामीले आशा छ है। अनि हामी मृत्युको लागि डराउँदैनौँ है, डराउनु पर्दैन। त्यो जो डर थियो हाम्रोमा त्यो डर हटाइदिनु भयो है। अनि साँच्चै नै आज पनि आज हाम्रो है यो भइरहेको स्थितिले अहिले पनि आज मान्छेहरू बाहिरको मान्छेहरू अतिसक्यो, पुरै अतिसक्यो। हाम्रो कम्पनीमा सब चामल पानी स्टक गर्न थालिसक्यो है एकोमोडेसनतिर। त्यसरी आज मान्छे अतिसक्यो। तर आज हामी डराउनु पर्दैन, किनकि हामी आशा छ है, प्रभुले आशा दिएर छोड्नु भएको छ हामीलाई, हामीलाई शान्ति दिनुभएको छ प्रभुले है। त्यसरी आज है परमेश्वरले आज हाम्रो निम्ति यी बडा ठुलो ठुलो आज उपकारहरू गर्नुभयो है। त्यसरी आज हामीले प्रभुलाई धन्यवाद चढाउनुपर्छ है यी कुराहरूमा। आउनुहोस् अब एफिसीको किताब अघिको हाम्रो पाठमा आउनुहोस्, कलस्सीको किताब 3 अध्यायको 17 पदलाई सबैलाई मिलेर पढिदिउँ फेरि एक त पाउनुभयो होला। अनि वचनमा वा काममा तिमीहरू जे पनि गर्दछौ उद्धार परमेश्वर र पितालाई धन्यवाद चढाउँदै सबै कुरा प्रभु येशूको नाममा गर। है आज हामीले है काममा होस् जहाँसुकै होस्, आज हामीले यहाँ आएर मात्रै धन्यवाद उहाँलाई चढाउने होइन, आफ्नो काममा होस्, आफ्नो घरमा होस्, यहाँनिर हिँड्दा होस्, आज हामीले उहाँलाई धन्यवाद चढाउनुपर्छ। अनि उहाँलाई धन्यवाद चढाउनु नै आज हामीले आज उहाँलाई गर्नु केही सक्दैन, यति नै हो आज ठुलो कुरा भनेको उहाँलाई धन्यवाद गर्नु, उहाँको लागि आज हामीले उपासना गर्नु है आज त्यति हो। आज यसरी आज हामीलाई उहाँले गर्नुभएको कार्यलाई है आज हामी उहाँलाई यो समय यो धन्यवाद चढाउँ। यो छोटो वचन पढाइमा प्रभुले आशिष दिएको सबलाई जय मसीह।